कागजपत्र फेल होस्, ट्राफिकलाई तपाईँले पर्मिट राखेर पैसा दिनुहोस्, त्यो गाडी पास हुन्छ। बरु सबै व्यवसाय मिलेर बरु ट्राफिकलाई छुट्टै तलब दिउँ न, किन त्यो सरकारी तलब खाने के? मैले ट्राफिकलाई सय सय रुपियाँको लर खुवाउनु पर्छ, त्यो कसलाई? ट्राफिक या त दलालीलाई पनि खुवाउनुपर्छ, काउन्टरदेखि लिएर खुवाउनुपर्छ, सबैलाई खुवाउनुपर्छ। पैसा बच्दैन, ड्राइभरलाई भत्ता दिनु पर्यो, 5500 रुपियाँ भत्ता दिनुपर्छ, त्यो पनि बच्दैन पैसा। अनि त्यहाँबाट घरमा बुढीले भन्छ आज कति पैसा बच्यो भन्दाखेरि पैसा छैन भन्दा घरमा बुढीले झगडै पर्छ। ट्राफिकले यति ज्यादती गरेको छ कि अहिले ट्राफिकमा मैले मेरो गाडी मैले भक्तपुर लान्छु भन्दाखेरि पनि मैले गाडी लान पाउन्न, किनकि पर्मिट चाहियो रे। 1500 रुपियाँ चिट खाइदिन्छ, अर्को ड्राइभरले के भन्छ, ठिक्क भयो म अहिले उता जान्छु, मैले अलिकति मान्छे हाल्न पाउँछु भन्छ। मैले किन राजनीतिकमा पनि लागेको मान्छे हुँ, म नेपाली काङ्ग्रेस तरुण दलको म उपाध्यक्ष थिएँ। मैले अहिले किनभने राजनीतिक भनेको मलाई घृणा लागेको छ। दुर्गा प्रसाई जस्तो मान्छे अहिले स्वच्छ मान्छे आइसकेपछि यातायातलाई पनि केही गर्छन् कि भनेर आज म यो यातायात व्यवसायको लागि म बागमती प्रदेशको प्रमुख इन्चार्ज मलाई बनाउनु भएको छ। तर किनकि मलाई बागमती प्रदेशको प्रमुख इन्चार्ज राखेर मलाई आज किनभने दुर्गा प्रसाई सरले आज के भन्नुभएको छ भने भाइ एउटा यातायातको लागि तिमीले पनि यतिसम्म गर्छौ कि भनेर म आज यातायात क्षेत्रमा लागेको छु। यहाँ सबैजना हुनुहुन्छ है, तर मैले कसैलाई पनि सबैलाई सम्मान गरेँ। म एउटा कुरो के भन्न चाहन्छु भने मेरो पनि 20 वर्षे गाडी मेरो माइक्रो थियो। मैले माइक्रो किनभने आज यातायात माइक्रो मैले आज 20 वर्षे गाडी मैले कबाडीमा काटिदिएँ मैले, किनकि यो सरकारले हेर्ने रहन्छ, नयाँ गाडी लिन जाउँ यति पैसा हाल भन्छ उति पैसा हाल भन्छ, मैले त्यहाँबाट पैसा हाल्ने स्थिति मेरो नभएछ, मैले माइक्रो पनि मैले छोडिदिएँ। मैले अहिले बस लिएको छु, मैले बस मेरो दुईवटा बस मेरो पूर्व चल्छ, पूर्व चल्दाखेरि पनि अहिले मैले बस चलाउँदाखेरि पनि चलाउन सक्ने स्थिति मेरो छैन, किनकि ट्राफिकले यति ज्यादती गरेको छ कि अहिले ट्राफिकमा मैले मेरो गाडी मैले भक्तपुर लान्छु भन्दाखेरि पनि मैले गाडी लान पाउन्न, किनकि पर्मिट चाहियो रे। मेरो गाडी मैले बालकोटतिर मैले उता लान पाउँछु कि नपाउने भन्दाखेरि उहाँले भन्नुहुन्छ ट्राफिकले मलाई यताबाट आउँदाखेरि गाडी छिर्न दिनुहुन्न, किनकि म अहिले मैले के गरिरहेको छु, मेचीदेखि महाकालीसम्म म आफ्नो पर्सनल पैसा खर्च गरेर ट्राफिकले कहाँ कहाँ के के गरेछ भन्ने कुरा सबै मैले हेक्का राखेर हिँडिरहेको छु। मलाई ट्राफिकले के एउटा गाडीमा पर्मिट नहोस्, सबै कागजपत्र फेल होस्, ट्राफिकलाई तपाईँले पर्मिट राखेर पैसा दिनुहोस्, त्यो गाडी पास हुन्छ, त्यो गाडी पास हुन्छ। तर ट्राफिकले किन अहिले इन्डियन गाडी धम्माधम छिरिरहेछ। या ट्रक व्यवसायहरू हेटौडामा के भन्छन् भने भाइ हामी कसको लागि बोल्ने, हामीलाई बोल्ने मान्छे कोही छैन, एउटा लिडर मान्छे भइदियो भने आज त्यो मान्छे भने आज सानो मगर लामिछाने के भन्नुहुन्छ उहाँले, म उहाँलाई अहिले यातायातको मेन प्रमुख उहाँलाई दिनुभएको छ, उहाँले भाइ ट्याक्सी व्यवसायमा मात्र बोलेर हुँदैन कि यसमा ट्रक टिप्पर सबै चिजमा बोल्नुपर्छ। उहाँले अहिले ट्याक्सी व्यवसाय आज ट्याक्सी व्यवसायको कार्यक्रममा आउनुभएको छ, ट्याक्सीलाई सबैभन्दा मार परेको छ, टिप्परलाई पनि मार परेको छ, बसलाई मार परेको छ। यहाँ गर्ने कसलाई? ट्राफिकलाई दिउँ। एक मैले यहाँबाट मैले विराटनगर गाडी लगेँ भने मैले ट्राफिकलाई सय सय रुपियाँको लर खुवाउनुपर्छ, त्यो कसलाई? ट्राफिक या त दलालीलाई पनि खुवाउनुपर्छ, काउन्टरदेखि लिएर खुवाउनुपर्छ, सबैलाई खुवाउनुपर्छ। पैसा बच्दैन, ड्राइभरलाई भत्ता दिनु पर्यो, 5500 रुपियाँ भत्ता दिनुपर्छ, त्यो पनि बच्दैन पैसा। अनि त्यहाँबाट घरमा बुढीले भन्छ आज कति पैसा बच्यो भन्दाखेरि पैसा छैन भन्दा घरमा बुढीले झगडै पर्छ, पैसै छैन, ड्राइभरलाई नदिए, उसको परिवारलाई पैसा नदिए काम छैन। ट्राफिकलाई यहाँबाट जाँदा सय सय तिर्दा जाँदा पूर्वसम्म जाँदा कति तिर्नुपर्छ? हाम्रो कागजपत्र सबै ठिक छ, कागजपत्र हाम्रो सबै ठिक छ भने ट्राफिकलाई हामीले 100 रुपियाँ किन दिने? तर यातायात व्यवसाय सबैजना चुप लाएर बसिरहेको छ के एउटा आज आन्दोलन गरौँ न, आउन यो विषयमा एउटा गर्छौँ भन्दा आज भक्तपुरमा मैले गाडी लिएर आएँ भने त्यो ट्राफिकले 1500 रुपियाँ चिट खाइदिन्छ, अर्को ड्राइभरले के भन्छ, ठिक्क भयो म अहिले उता जान्छु, मैले अलिकति मान्छे हाल्न पाउँछु भन्छ। यही व्यवसाय धराप छ के, कोही व्यवसाय मिल्दैन यहाँ, कोही व्यवसाय मिल्दैन। आज मैले दुर्गा दाईको कुरा सुनेर आज मर्न परे पनि म अगाडि मरौँला, तर दुर्गा दाई जस्तो लिडर मान्छे आज मलाई यातायात व्यवसायमा आज यति बोलिदिनु दाई, यातायातको विषयमा पनि तपाईँले बोलिदिनु है भन्दा मलाई भक्तपुरको इन्चार्ज पनि राखेँ। मैले आज भक्तपुरको कार्यक्रम गर्दा दुर्गा प्रसाईजीले पनि यति मलाई सहयोग धेरै गर्नुभएको छ, किनकि आज मलाई यातायातमा धेरै दुःख लागेको कुरा छ कि अझ उहाँ सरले भन्नुभयो पञ्चीकरणको लागि कुरा आयो यहाँ। म हेटौडाको ट्याम्बु सङ्घको म त्यहाँको सदस्य पनि थिएँ। म त्यो सदस्यमा हुँदा उहाँले पञ्चीकरणको कुरा गर्नु, हामीले पञ्चीकरण एउटा गाडी किन्दा पञ्चीकरण गर्न पर्ने रहेछ। त्यो गाडी पञ्चीकरण गर्दै जाँदाखेरि कसरी किन गर्नु पर्यो पञ्चीकरण? सबै पैसा त हाम्रो त पञ्चीकरण गर्ने यातायात सबै जाने यातायातमा त हाम्रो त सबै पैसा जाने यातायातबाटै जाने रहेछ त। हामीले आज मैले यतिसम्म मैले भन्छु कि एउटा ट्राफिक व्यवसाय ट्राफिकलाई हामीले तलब पुगेन भने बरु सबै व्यवसाय मिलेर बरु ट्राफिकलाई छुट्टै तलब दिउँ न, किन त्यो सरकारी तलब खाने के? तपाईँ अहिले भोलि बिहान 5 बजे त्यहाँबाट मेरो गाडी आउँछ, बस पार्क एरियामा गएर ट्राफिकले यसो गरेर हेर्छ, त्यहाँ गर्छ, त्यो गाडी पर्मिट भएछ भने बनेपाकोसम्म पर्मिट छ, त्यो बनेपा जान पाइँदैन त्यो गाडी। किन पर्मिट दिया त त्यसो भए त्यो गाडीको? उसले त्यहाँ पर्मिट नभएको रहेछ भने बिलबुकमा चट्ट 100 रुपियाँ हालिदिनुहोस्, त्यो गाडी बनेपा पुग्छ। ट्राफिकले धेरै ज्यादती गरेको छ कि, तर हामीले गर्दाखेरि यो विषयमा बोल्ने हाम्रो यातायात व्यवसायी कोही एकजुट हुँदैन कि। आज मैले टिप्पर व्यवसायलाई पनि टिप्पर के टिप्पर चोरेर ल्याएको टिप्पर त होइन नि, रातिलाई टिप्पर पनि हो, मान्छे मार्यो भन्छ, मान्छे मर्नेको कारण पनि बाटो साँग्रो छ, मान्छे मर्छ, त्यो उसले जानी जानी मान्छे त मार्ने त होइन टिप्परले, त्यसलाई पनि व्यवस्था गर्नु पर्यो नि। टिप्परलाई पनि राति चलाउन दिने। हाम्रो बसहरूलाई अहिले धेरै धर्म सङ्कट भनेको बस ट्याक्सी सबै धर्म सङ्कटमा छ, तर कसैले यो विषयमा बोल्दैन। मैले अब यति भन्छु, 2 गतेदेखि हाम्रो यो धर्म सङ्कट, हाम्रो दुर्गा प्रसाईको हाम्रो 1 गतेदेखि फागुन 1 गतेदेखि हाम्रो आन्दोलन भने हाम्रो आन्दोलन त होइन, हामी आन्दोलन गर्दैनौँ। मैले यातायात व्यवसायलाई के भन्नु, तपाईँहरू गाडी नचलाउनुहोस् के, ल्याएर चापी ल्याउनुहोस्, घरमा ल्याएर ट्याक्क थन्काइदिनु, 15 दिन जति तपाईँले गाडी घरमा ल्याएर थन्काइदिनुहोस्, तपाईँको व्यवस्था त्यत्तिकै पल्टिन्छ के। यहाँ अहिले एउटाले म 2000 दिन्छु है भन्यो भने त्यो ट्याक्सी दौडिन्छ। तपाईँहरू यातायातको मान्छे कोही मिल्दैन के यहाँ। मैले कति म मेचीदेखि महाकालीसम्म म एक दिन पेसेन्जर बनेर नि हिँडेको छु, पुलिसलाई पैसा खुवाउँदा मेरो ट्रकको व्यवसाय साथीहरू पनि छन्, मेरो बस छ, ट्रकको व्यवसायहरूलाई अहिले इन्डियन गाडी हेर्नुहोस्, धम्माधम इन्डियन गाडी राति आइसकेपछि इन्डियन गाडी 35 टन 40 टन आउँछ, त्यो काँटामा त्यो काँटा लगाउनु पर्छ पर्दैन, त्यो उसलाई त्यो फ्री हुन्छ, जतिखेर आउँदा पनि फ्री हुन्छ उसलाई चाहिँ नि। एउटा ट्रकको ड्राइभरले 25 टन 26 टन ल्यायो भने त्यहाँ लगेर अलिकति पैसा खुवाएपछि त्यो ट्रक पास हुन्छ। तपाईँको नारायणी यातायात व्यवसाय सङ्घमा पनि भन्नुहोस्, त्यो ठुल्ठुला मान्छेका ट्रक हो भने उसका टिप हानेर भ्याउँदैन, तर एउटा ट्रक किन्ने मजदुर सङ्घले उसको टिपै लाग्दैन त्यहाँ। मैले कतिसम्म मैले पनि पीडा बोकेको छु, मेरो पनि बसहरू छन्। मैले यति भन्दै मैले आज मैले ट्रक व्यवसायहरूलाई मैले भनेको छु, 2 गतेदेखि हामी राम्रोसँग हामी जाँदैछौँ, तपाईँहरू सबैजना उपस्थित हुनु, व्यवसाय यातायात व्यवसायहरू सबैजना एकजुट हुनुहोस् भन्ने मेरो यही भन्दै धन्यवाद है।